This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदरणीय दर्शक, आज नेपाली जनता पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्। दसैँ सुरु भएको छ, तर नेपालगञ्जको घटना राष्ट्रियकरण भयो, तर प्रधानमन्त्री गृहमन्त्री चुप लागेर बस्नु भएको छ। किन बोल्दैन सरकार? किन दोषीलाई कारवाही गर्दैन सरकार? किन हाम्रो देशमा महिला हिंसा हुन्छ? किन हत्या हुन्छ? तर अपराधीलाई किन कारवाही हुँदैन? कस्तो पीडादायी घटना छ नेपालगञ्जको। धेरै नेपाली रोएका छन्। 20 दिनसम्म न्यायको लागि सिडिओ कार्यालय अगाडि अधिकारकर्मीहरू, महिलाहरू सबै बसे, तर राज्यले सुनेन। राज्य मौन रह्यो, मुखदर्शक बन्यो। र आज हाम्रा देशका दिदीबहिनीहरू लगातार 20 दिनदेखि नेपालगञ्जबाट पैदल यात्रा गरेर आज काठमाडौँ आइपुग्नु भएको छ। कस्तो अवस्था छ देशको? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा तीनजना अग्रज नारीहरू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
धन्यवाद दाइ, धन्यवाद।
रविजी,
हामीले यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा चाहिँ हजुरलाई भेट्न पायौँ। ऋषि दाईलाई भेटेपछि हाम्रो मागहरू सम्बन्धित ठाउँसम्म पुग्छ भन्ने चाहिँ हामीलाई ठुलो आशा छ र यहाँको मार्फत हाम्रो माग चाहिँ सम्बन्धित ठाउँमा पुगोस् र पुरा हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास पनि छ।
सकिनाजी,
यसै गरी सर नमस्ते, ऋषि दाईलाई नमस्ते। हामीले आफ्नो समस्या आफ्नो समाधान हजुर ऋषि धमला दाईको मार्फत जनता जान्न चाहन्छन्मा राखेर हाम्रो समस्या समाधान हुन्छ। यसले केही राज्यको सरकारवाला निकायसम्म केही पहुँच पुग्छ कि उहाँहरूको केही कानमा पर्छ कि भन्ने हाम्रो ठुलो आशा छ।
मिठाजी, तपाईँ पनि बताउनुहोस्।
वो बहन का हमरे मारत पीटत रहा है।
तपाईँको बताइए, उनका वास्तविक घटना बताइए।
हाँ, बहन का हमरे मारत पीटत रहा है, भगा दिया रहा, चली आवत रही, तब आवत रही दवाई बिरवा करवा के समझाए बुझाए के फिर पठवा जाता रहा कि कोई भी से जिंदगी कटे, कहाँ जई हैं, एक नाव से दुई नाव कहाँ करी हैं, तो अपने घरे कोई भी से जिंदगी कटे। तो कहे तो न फिर कहा जब चली पठाए आवा जाए तब फिर मारे गरियावे, मारे गरियावे ले आवे, दवाई धई दे, इंड्रीन धई दे कि खाए लो तुम मर जाओ, लसरी धई दे, फांसी लगा लो तुम मर जाओ। तो कहा है दीदी हम फांसी न लगाइबे, हम दवाई ना खइबे, उके हाथे मौत लिखा है तो वो मार डारे, हम दवाई बिरवा ना खइबे। फिर मारे पीटे, फिर आई बात महिला दीदी इनके लोगन के आई तो यहाँ पर निवेदन नहीं कही दीदी उदी के त्योहार पर रहा है। तब दीदी उदी कहिन कि तुमरे लौट जाओ दीदी, काल भोली में तुमरे छल फल करा जाई। बस मार के बस टांग दिहिस, दुई बार ढोका बंद कर दिहिस, तो कहे तुमने ना नीचे टेबुल ना कुछ, ऐसे टांग दिहिस। और तो कहे सवेरे फोन करिस, भाई थे हमारे भाई बाप हमार गए, हम लोगन वो दूसरे गांव, हम लोगन दूसरे गांव, भाई बाप हमार पहले पहुँच गया। तिके बाद में हम लोगन पहुँचेगा, तिके बाद में हम तो हमका लोगन पुलिस अंदर नहीं जाए दिहिस, गेट पर हन पुलिस खड़ा रहा मुहारे में हन, अंदर हमका लोगन नहीं जाए दिहिस। बाप का हमरे बुलाए ले गवा, जबरदस्ती ऐसे अंगूठा करे रहे बाप हमार, दुई मिला ऐसे पकड़ के पुलिस ऐसे टाप लगवाए लिहिन। उसके बाद में यहाँ आवागा धरना धरा गा 19 दिन, 19 दिन के बाद में कुछ नहीं सुनवाई भवा। तो हम लोगन कहा गया कि हम लोगन काठमांडू न्याय लिए जावा जी, भूखन प्यासे आज तो 21 दिन होएगा भूखे प्यासे, पहाड़ पर पानी बरसे लाग, अतरे अतरे पत्थरा गिरे लागे, बच गवा गा नहीं मर जावा जात, चप्पल बह गवा और तनरे बह जावा जात, तब पकड़ के सब उचियाई नहीं है। ठीक बाद में हन भूखन प्यासन ऐसे गली कोई लैया दे दे, कोई चूरो दे दे, कहाँ जाए भूखे मैया ना काल सारा
यो घटना भन्नुपर्दा चाहिँ दुईवटा घटना जुन यो घटेको छ, एउटा चाहिँ जुन उहाँको बहिनी नै हुनुहुन्छ ननकुन्नी धोबी दिदी, उहाँ चाहिँ निरन्तर घरेलु हिंसाबाट पीडित महिला। उहाँले चाहिँ पटक पटक सम्बन्धित ठाउँमा पटक पटक प्रहरीमा उहाँ जानुभएको छ। उहाँलाई चाहिँ मलाई यसरी अन्यायहरू भइरहेछ, यसरी मलाई घरेलु हिंसा भइरहेछ भनेर चाहिँ उहाँले पटक पटक चाहिँ जानुभएको छ। तर उहाँलाई चाहिँ त्यो जबरजस्ती मिलापत्र गरेर चाहिँ फिर्ता पठाइएको छ। र उहाँले अब लास्टमा चाहिँ उहाँले हिंसा सहन नसकेर उहाँले चाहिँ महिला अधिकार मञ्चमा निवेदन दिनुभयो कि मलाई यसरी यसरी हिंसा भइरहेछ, मलाई ज्यानबाट मार्ने समेतको चाहिँ म प्रयास भइरहेको अवस्था छ, मलाई बचाउनुहोस्, मलाई मेरो ससुरालीमा चाहिँ बस्ने वातावरण मिलाइदिनुहोस् भनेर चाहिँ निवेदन दिँदा दिँदै पनि महिला अधिकार पुलिसमा उहाँले दिनुभएको छ, तर पुलिसमा चाहिँ उहाँलाई फेरि मिलापत्र गरेरै पठाइएको छ होइन।
निवेदन पुलिसमा दिँदा दिँदै
त्यस कारणले चाहिँ उहाँले फेरि महिला अधिकार मञ्चमा अब कहाँबाट चाहिँ महिला अधिकार मञ्चको नाम उहाँले सुन्नुभएको छ र उहाँ महिला अधिकार मञ्चमा आउनुभएको छ। हामीले चाहिँ उहाँको निवेदन लिइसकेपछि हामीले चाहिँ तुरुन्तै, किनभने उहाँ आउँदाखेरि पनि करिब 5 5:30 नै बजिसकेको थियो। अनि हामीले नजिकको दुईवटा प्रहरी चौकीको त्यो सेन्टरमा पर्ने जानकी गाउँपालिका वडा नम्बर 2 नेवाजी गाउँ हो, हामी दुईवटै चौकीलाई चाहिँ हामीले खबर गऱ्यौँ कि यस्तो यस्तो घटनाहरू भएको छ, यसो यसरी चाहिँ महिला आउनु भएको छ, उहाँलाई यसरी घरेलु हिंसा भइरहेको छ, यसमा चाहिँ तुरन्त तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ गर्नुहोस्, भोलि हामी बसौँला, जिल्ला प्रहरी कार्यालय जाउँला भनेपछि उहाँहरू चाहिँ गएर घरमै पुग्नुभयो र मिलापत्र गर्नुभयो। र उहाँले भन्नुभयो उहाँ महिला र पुरुष चाहिँ दुवैजनासँग हामीले कुरा गरेका छौँ, छलफल गराएर चाहिँ मिलापत्र गराइदिएछु दिदी, र अब त्यस्तो के भने चाहिँ हामी आउँछौँ, हामी पुनः चाहिँ यसलाई अगाडि बढाउँछौँ भन्ने हिसाबले कुरा गर्नुभयो। मैले ठिक छ, भोलि मैले चाहिँ उहाँलाई बोलाएको छु, यदि उहाँ आउनुभयो भने चाहिँ जीपर्का हामी जाउँला भनिसकेपछि उहाँले अर्को दिन फोन गर्नुभयो, अब मलाई हिजो उहाँहरू आउनुभएको थियो प्रहरीहरू, अहिले ठिक छ बहिनी, म चाहिँ अहिले ठिक छु यहाँ भन्ने भन्दा भन्दै पनि उहाँलाई चाहिँ त्यो केही दिनको लागि त्यो प्रहरी घरमा पुगिसकेपछि केही दिनलाई मात्र उहाँलाई चाहिँ त्यो के अरे हिंसा गरेको छैन 10-15 दिन, त्यसपछि उहाँलाई चाहिँ निरन्तर फेरि हिंसा भएको छ। र हामी कहाँ जस्तो उहाँलाई चाहिँ अब भन्नुपर्दा उहाँले जुन त भन्नुभयो होइन, उहाँलाई चाहिँ यतिसम्मको पुरा हात खुट्टा सबै बाँधेर पनि उहाँलाई कुटिन्थ्यो, हात खुट्टा बाँधेर पनि उहाँलाई कुटिन्थ्यो।
कस्तो किसिमको हिंसा भयो त्यहाँ? हात खुट्टा बाँधेर
अनि त्यो रिसको आवेगमा चाहिँ ल तैँले चाहिँ जहर खा, ल सल्फास खा, ल फाँसी लगा भनेर पनि उहाँलाई भनिन्थ्यो। तर उहाँको भनाइ चाहिँ म कुनै पनि हालतमा चाहिँ म आत्महत्या गर्दिनँ होइन, म एउटा ज्यान चाहिँ भगवान्ले दिएको छ, म यसलाई चाहिँ यत्तिकै फाल्दिनँ, मेरो श्रीमानले मार्छ भनेपछि मारोस्, तर म चाहिँ कुनै पनि हालतमा आत्महत्या गर्दिनँ भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। र यो बिचमा चाहिँ उहाँलाई पटक पटक हिंसाहरू हुँदाखेरि उहाँ चाहिँ बहिनीकोमा भागेर जानुभएको छ। र यो बिचमा चाहिँ हामी पहल गर्दा गर्दै पनि चाहिँ उहाँलाई त्यो के अरे हत्या गरिएको छ। र यसमा बडा दुःख कुरा कहाँनिर छ भनेपछि सर जस्तो अब उहाँलाई हत्या गरिएको छ, प्रमाणहरू छ, पर्याप्त प्रमाणहरू छ हत्याको होइन, तर पनि प्रहरीले र बाँके जिल्लाको जिल्ला प्रहरी कार्यालयका चाहिँ प्रमुख होइन एसपी श्यामकृष्ण अधिकारी र डिएसपी मधुसूदन नेउपानेले चाहिँ होइन यो आत्महत्या नै हो भनेर चाहिँ उहाँ जानुभएको छ। इभेन चाहिँ लास पनि हजुर आत्महत्या नै भनी, हजुर हत्यालाई चाहिँ आत्महत्या नै भनिरहेछ हजुर डिएसपीले मिलेर।
त्यसमा सुरक्षाकर्मीले आत्महत्या नै भनिरहेछ, हत्यालाई एसपी र डिएसपी मिलेर
अनि त्यसमा चाहिँ जस्तो अब उहाँहरूले चाहिँ लास पनि नजलाउने कुरा गर्नुभएको थियो होइन, उहाँको चाहिँ अब त्यो जुन पोस्टमार्टम रिपोर्ट चाहिँ आइसकेपछि बल्ल जारी हामी लिन्छौँ भन्ने कुरा एसपीबाट भयो होइन। पहिला त उहाँ मानि नै राख्नु भएको थिएन। हामीले चाहिँ हामी महिला अधिकार मञ्चमा निवेदन परेछ भन्दा भन्दै पनि महिला अधिकार मञ्च ठुलो कि जिल्ला प्रहरी कार्यालय ठुलो, त्यसरी चाहिँ उहाँ एकदम चाहिँ त्यो कुरा गर्दाखेरि पनि होइन एकदम झगडा गर्ने खालको कुराहरू गर्नुभयो उहाँले होइन, कुनै त्यस्तो चाहिँ सिस्टम वाइज कुरा पनि भएन होइन। र त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब हामी लास जलाउँदैनौँ, जबसम्म हामीलाई न्याय मिल्दैन हामी चाहिँ लास जलाउँदैनौँ भन्दाखेरि डिएसपी साहबले यति फोर्स गर्नुभयो त्यो लास जलाउनलाई, जसरी पनि तपाईँ चाहिँ अहिले त्यो लास जलाइहाल्नुहोस्, दबाब दिएको दे, दबाब दिएको दे होइन, जसरी पनि तपाईँ त्यो लास त्यो सद्गत गर्ने त्यो लासलाई किन लासलाई यसरी राखेको भनेर चाहिँ यति फोन गर्नुभयो मलाई होइन, तपाईँले ठुलो राजनीति गरिराख्नु भएको छ, तपाईँले ठुलो चालाकी हजुर मलाई फोन आएको आइ सर, मसँग कम्तीमा पनि आधा घन्टा प्रत्येक 15 मिनटमा चाहिँ कम्तीमा पनि आधा घन्टा डिएसपी साहबले कुरा गर्नुभएको छ, एसपी साहबले कुरा गर्नुभएको छ।
लास जलाउनुको लागि डिएसपीले दबाब दिएको थिए। तपाईँलाई फोन आएको है,
त्यो लास जलाउनलाई यति फोर्स गर्नुभएको छ, उहाँहरूलाई पनि यति फोर्स गर्नुभएको छ कि अब के भनिदिएँ मैले हजुरलाई होइन। त्यो लास जलाइसकेपछि चाहिँ अब त्यो जारी लगेर उता के अरे जारी लगेर जाँदाखेरि चाहिँ उहाँले जारी पनि लिनुभएको छैन, फ्याल्नु भएको छ जारी। र हामी महिला अधिकार कर्मीहरू जाँदाखेरि उहाँहरू सबै जाँदाखेरि चाहिँ पीडित मृतकको चाहिँ आफन्तहरू जाँदाखेरि चाहिँ जारी पनि फालिएको अवस्था छ। हामीहरूलाई पनि अभद्र व्यवहार गरिएको छ, अपमानित गरिएको छ। हामीलाई चाहिँ प्रहरी लगाएर चाहिँ महिला प्रहरी लगाएर चाहिँ धक्का दिएर चाहिँ गेटबाट जिल्ला प्रहरी कार्यालयको गेटबाट निकालिएको छ। र त्यस्तै गरी चाहिँ निर्मला कुर्मीको जुन घटना छ, उहाँ महिला एकल महिला हो, सम्पन्न, हजुर एकल महिला सम्पन्न महिला, अहिले पनि सम्पन्न महिला।
एकल महिला हो निर्मला कुर्मी, एकल महिला, सम्पन्न महिला।
उहाँ माइतीबाट पनि एक्लो छोरी, सरस्वालीबाट पनि उहाँको श्रीमान एक्लो छोरा, श्रीमान उहाँको बित्नु भएको छ। त्यसको बितेको चाहिँ केही दिनपछि नै उहाँको दुईटा छोरा होइन, उहाँको दुईटा छोरालाई चाहिँ यो पूर्व संविधान सभा सदस्य बादशाह कुर्मीले मेरो दुईटा छोरालाई जहर दिएर चाहिँ मार्यो। एक हप्ताको अन्तरालमा मेरा दुईटा छोरा मारिएका छन्। मैले ठाउँ ठाउँमा जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा, गाउँमा सबैलाई भन्दाखेरि कसैले मेरो आवाज सुनेन, कसैले मलाई न्याय दिएन। मलाई मेरो छोराको लास देखाइदियो, मलाई मेरो छोराको मुख देखाइदियो भन्दाखेरि पनि मलाई घरमा लगेर बादशाह कुर्मीले चाहिँ थुनेर राख्यो, कुटेर राख्यो। मलाई मेरो छोराको चाहिँ अन्तिम पटकसम्म पनि लास देख्न दिएन। मेरो छोराहरूको चाहिँ लास लगेर चाहिँ खेतमा जलायो भन्नेसम्मको कुरा गर्दाखेरि पनि त्यतिखेर न त्यहाँको चाहिँ सिडिओ साहबले कुनै एक्सन लिनुभयो, न जिल्ला प्रहरी कार्यालयले कुनै एक्सन लियो।
अनि प्रदेश सरकारले केही बोलेन, स्थानीय सरकारले केही बोलेन, मेयरले केही बोल्नु भएन, कसैले पनि।
प्रदेश सरकारले पनि हामी चाहिँ अब त्यहाँबाट स्थानीय सरकारले पनि कसैले केही बोलेन सर, कसैले केही बोलेन सर।
हाम्रो देशमा न्याय छैन।
न्याय छैन, त्यही न्याय खोज, न्याय छ कि छैन भने चाहिँ हामी त्यही न्याय खोज्नको लागि केन्द्रसम्म हजुर आज काठमाडौँ आइपुगेका छौँ।
न्याय खोज्नुको लागि आज तपाईँ काठमाडौँ आइपुग्नु भएको छ, 20 दिन लगातार हिँडेर तपाईँको खुट्टा पनि सुन्निएको छ,
हजुर 20 दिन लगातार हिँडेर हामी आएका छौँ दाइ यहाँसम्म होइन। र यो 20 दिनमा चाहिँ हामी जम्मा बढीमा हामी चाहिँ प्रत्येक दिन राति 3 घन्टा मात्र हामी सुतेका छौँ। कुनै दिन हामी 3 घन्टा मात्रै, कुनै दिन हामी चाहिँ 1.5 घन्टा, अस्ति पनि हामी 1.5 घन्टा मात्र हो दिदी होइन।
3 घन्टा
कुनै दिन हामी 1 घन्टा मात्र सुतेका छौँ, कुनै दिन हामी 3 घन्टा, बढीमा हामी 3 घन्टा सुतेका छौँ दाइ।
1.5 घन्टा कसैले सहयोग गरेको छैन।
कसैले पनि सहयोग गरेको छैन। राति राति हामी जङ्गलको बाटो हिँडेका छौँ होइन। राति राति हामी महिलाहरू धेरै छौँ, राति राति चाहिँ हामीलाई चाहिँ कुनै त्यस्तो समस्या हुन्छ कि डर र त्रासको वातावरणमा पनि हामी राति राति हिँडेका छौँ। हामी बाटोको छेउमा पेटीमा हामी सुतेका छौँ। ठक्कर गाडीले दिन्छ कि टिप्परले दिन्छ कि बसले ठक्कर दिन्छ कि त्यो सबै चाहिँ चुनौतीहरूलाई चाहिँ झेल्दै कष्टपूर्ण यात्रा।
कष्टपूर्ण यात्रा गर्नुभयो है, धेरै पीडा,
सर हजुरले हेरेको भए हामी चाहिँ त्यो यसरी कामेर पनि बसेका छौँ होइन। अब त्यो टिनको छाना मुनि हामी तल बसेका छौँ रोडमा, अनि हुरी आएको छ, बतास आएको छ, पानी परेको छ, हामीसँग ओढ्ने छैन, हामीसँग ओछ्याउने छैन, हामी एकअर्कालाई अँगालो मारेर चाहिँ यसरी बसेका छौँ। हामी खाना नपाएर हिँडेका छौँ, हामी पानी नपाएर हिँडेका छौँ। हामी पहाडमा जुन पानीहरू बगिरहन्छ त्यो पानी हामी चाहिँ त्यो फोहोर पानी होइन, बालुवा भएको पानी पनि हामी खाएर चाहिँ यहाँसम्म आएका छौँ। भालुबाङको त्यत्रो पहिरो आउने ठाउँमा, हजुर जङ्गलमा पनि पहिरो आउने ठाउँमा हजुर हामी 4-5 जनाको अगाडि नै त्यो ढुङ्गाहरू खसेका छन्, पहिरोहरू खसेका छन्, धन्नै हामी बाँचेर आइरहेका छौँ होइन।
जङ्गलमा पहिरो आइरहेको थियो, पानी परिरहेछ।
यो सबै क्रममा चाहिँ आउँदा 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 अहिलेसम्म पनि हामी 20 दिन लगातार हामी चाहिँ हिँडिरहेका छौँ। तर पनि कहाँ छ सरकार, कहाँ छ शासन, कहाँ छ कानुन?
अब तपाईँहरूलाई न्याय दिलाउने पक्षमा म छु।
हजुर
आज तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम आउनु भएको छ।
हजुर, र न्याय पाउनकै लागि हजुर हजुर हजुर
म भोलि गृहमन्त्री प्रधानमन्त्रीलाई भेटेर तपाईँहरूलाई न्याय दिलाउने छु। लगातार तपाईँ ढुक्क हुनुहोस्। हाम्रो देशमा यदि लोकतन्त्रको हामी कुरा गर्छौँ भने, विधिको शासन र कानुन राज्यको कुरा गर्छौँ भने तपाईँलाई न्याय दिलाएर छाड्छु म।
हजुर,
तपाईँ ढुक्क हुनुहोस्।
एकदमै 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 सर।
र तपाईँहरूले कहाँ बस्नुभएको छ?
अहिले हामी चाहिँ यहाँ एकजना सीमा खान भन्ने आन्टीले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। नेपाल
नेपाल कलङ्कीको नेपाल मुस्लिम महिला समाज भन्नेको त्यहाँ
भन्ने उहाँले चाहिँ हामीलाई
अब तपाईँहरूलाई म
सीमा खान।
अहिले सपोर्ट गरिराख्नु भएको छ।
सहयोग गर्छु। ल तपाईँ भन्नुहोस्, यसको पीडा यो।
हजुर
अब तपाईँहरू के गर्नुहुन्छ?
यस्तो हो सर, हामी 19 दिन बाँके जिल्लामा हामी 19 दिन सिडिओ कार्यालयको अगाडि धरना बस्यौँ। हाम्रो त्यहाँ यति 19 दिनसम्म पनि हामी धरना बस्दाखेरि हाम्रो केही सुनवाई भएन। हामीले सोचेका थियौँ हाम्रो स्थानीय स्तरमा सुनवाई भएन, हाम्रो प्रदेश स्तरमा त हाम्रो सुनवाई होला, प्रदेश स्तरमा पनि हाम्रो सुनवाई भएन के सर। प्रदेश स्तरमा पनि हाम्रो सुनवाई,
प्रदेश सरकार त कमाउन व्यस्त छ,
प्रदेश सरकारले हामीलाई के
प्रदेश स्तरमा पनि सुनवाई भएन सर।
भ्रष्टाचार गर्न
भन्नुभयो,
हामीले 3 दिनसम्म त्यहाँ बसेर हामीले ज्ञापन पत्र मुख्यमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ।
व्यस्त छ, जनताको लागि कसैले केही गर्दैन। मुख्यमन्त्रीलाई भेटेर ज्ञापन पत्र दिनुभयो,
हजुर, ज्ञापन पत्र पनि बुझाएका छौँ,
मुख्यमन्त्रीलाई भेटेर बाकायदा कुरा गरेर, तर
मुख्यमन्त्रीले केही गर्नु भएन,
केही गर्नु भएन।
पनि उहाँले के भन्नुभयो कि के गर्नु पर्ने, उहाँले के भन्नुभयो, दुईटा हामी छानबिन समिति बनाउँछु भन्नुभयो।
कुलप्रसाद केसीले केही गर्नु भएन।
हामीसँग छानबिन समिति बनाएको र छानबिन समितिले चाहिँ पटक पटक त्यो प्रतिवेदन बुझाएको हामीसँग तमाम घटना छन्। उदाहरणका लागि हामीसँग निर्मला पन्तका घटना छन् जो बलात्कार भएर हत्या भएको, भागीरथी भट्टका घटना छन् जो बलात्कारपछि हत्या भएको, र यसमा चाहिँ पटक पटक चाहिँ छानबिन समिति बनेको छ। त त्यसले गर्यो के?
अब तपाईँहरूलाई बस्नको लागि व्यवस्था म गर्नेछु, तपाईँहरू ढुक्क हुनुहोस्। खाना बस्नको लागि
धेरै धन्यवाद सर,
यस्तो सर, हामीले
तपाईँहरू जो जो
धेरै धन्यवाद।
ज्ञापन पत्र, हजुर
आउनु भएको छ तपाईँहरूको लागि छ नि सबै जिम्मेवारी म लिन्छु
हजुर
सर, हामीले
एकदमै धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँहरूको।
प्रदेश स्तरमा ज्ञापन पत्र बुझा, ज्ञापन पत्र दुईवटा समिति बना, हामीले समिति बनाउनको लागि फेरि यत्रो हिँडेर के भन्नुभयो मुख्यमन्त्रीज्यूले, तपाईँहरू 15 दिनसम्म रोक्नुहोस्। हामी फेरि 15 दिनपछि हाम्रो त हामीले न्याय माग्न हिँडेको नि त, 15 दिनपछि पनि हाम्रो सुनवाई भएन भने त फेरि हामी नेपालगञ्जबाट फेरि पुनः फर्केर हिँड्ने त होइन नि त। हाम्रो न्याय हामीले भनेका थियौँ, हामी 3 दिनसम्म बस्छौँ, 3 दिनभित्र हाम्रो न्याय भएन भने हामी हिँड्नेछौँ।
तर 3 दिनभित्र नै हाम्रो सुनवाई भएन। अब अहिलेसम्म पनि राज्य स्तर, स्थानीय स्तरदेखि प्रदेश स्तर, प्रदेश स्तरदेखि केन्द्र स्तर, अहिले त एकदम टेक्निकलको जमाना छैन त सर, छ सबै छ।
सबै कुरा छ नि, टेक्नोलोजी छ, तपाईँहरू हिँडिरहेको सबैलाई थाहा छ, आइरहेको दुःख पाइरहेको, तपाईँ रोइरहेको, तपाईँहरूको पीडा सबैलाई थाहा छ,
प्रदेशले कसले देखेको छैन? केन्द्र स्तरमा, केन्द्र स्थानीय स्तरको सरकारलाई थाहा छ, प्रदेश स्तरको सरकारलाई थाहा छ, केन्द्र स्तरको सरकार।
प्रधानमन्त्रीलाई थाहा छ, गृहमन्त्रीलाई थाहा छ, तर उहाँहरू सुतिरहनु भएको छ।
अहिलेसम्म पनि सर हाम्रो सुनवाई भएको छैन क्या सर, हाम्रो सुनवाई नै भएको छैन अहिलेसम्म।
उहाँहरू सुतिरहनु भएको छ उहाँहरूले।
कुनै यस्तो सरकारले भनेको छैन कि तपाईँ रोक्नुहोस्,
गृहमन्त्रीले अब तत्काल एक्सन लिनुपर्छ, बालकृष्ण खानले दोषीलाई कारवाही गर्नुपर्छ पक्रेर।
तपाईँ यस्तो
हजुर,
आप बताइए ये घटना के बारे में और अभी क्या करना चाहिए?
जुन चल्यो हो आयो हो।
हमका लोगन न्याय चाही। गली घाट में भूखन प्यासन मरा जात है। कोई दे दिया चूरा दे दिया, कोई लैया दे दिया तो तब तक चबाई लिया गा, फिर तनरे सड़क पर पड़े रहा जात है, ईटा खपटा में पड़े रहा जात है, धूर माटी बेग रहा है, रात के तनी आँखी लाग गए, बेग कपड़ा सब उठा ले गए, एक ही कपड़ा है, एक ही कपड़ा पहरे हैं, कपड़ा नहीं है।
उहाँहरूको सर यस्तो अवस्था छ कि एउटा धोती राति जहाँ बस्यो त्यहाँ धोएर यो सल लपेटेर बसेर सर बसेर सल लपेट उहाँको झोला चोरी भयो।
रात के धोती छाट के पसार दिया है, तब सवेरे नहाए हैं। साल कपड़ा लत्ता रहा, साल रहा, स्वेटर
सो त्यो जुन ठाउँमा बिसाउनु भएको थियो
आपको झोला
रहा,
चोरी नै भइगयो।
चोरी हो गया है,
हाँ सब उठाए के बाद एक ही कपड़ा, यही कपड़ा पहरे हैं, कपड़ा नहीं है।
एउटा धोती उहाँको यस्तो अवस्था सल लपेटेर सर, सल लपेटेर राति धोती धोएर सुकाएर अनि बिहान पुनः त्यो धोती लगाउनु भएको अवस्था छ कि सर उहाँहरूको।
तो हम लोगन न्याय कारण आवा है,
यस्तो हुँदा पनि अहिलेसम्म पनि हामीलाई प्रदेश सरकारले केही पनि उसको अगाडि बढाएको छैन क्या सर।
हमका न्याय कारण आवा है, न्याय हमका लोगन मिल जाए।
हम आपको न्याय दिलाएंगे।
हाँ न्याय मिल जाए, ना न्याय मिली तो हियाँ हम लोगन मर जावा जी, घर का ना जावा जी, हियाँ जान गंवा दिया जी।
जङ्गलमा सर हामीले चाहिँ
हमका लोगन बहुत दुख हो गवा है, बहुत दुख काटे गए भूखे प्यासे।
जङ्गलमा हामी चाहिँ कन्दमूल खाएर आइरहेको अवस्था छ।
कन्तमुल खा
कन्दमूल खाएर हामीले चाहिँ त्यो बहेर
जंगल में भूख लाग का खा लिया जाए,
बाहिर
कदम खाएर खाएर आइरहेको अवस्था छ।
बहर रहा है।
हामी चाहिँ त्यो हल्का अमिलो अमिलो खटो खटो पातहरू चाहिँ त्यो पातहरू खाएर आइरहेको अवस्था छ। तर पनि अहिलेसम्म हामीलाई चाहिँ सरकारले 20 दिन हामी लगातार हिँडिरहेका छौँ सर, तर पनि हामीलाई चाहिँ सरकारले व्यवस्था गरिरहेको छ। र आज मात्र एकजना पत्रकार सरले चाहिँ कुरा गर्दाखेरि उहाँले भन्नुभयो, सिडिओ साहबसँग उहाँको साथ कुरा भएको रहेछ, उहाँले चाहिँ भन्नुहुन्छ उहाँहरूको माग सम्बोधन भइसकेको छ, उहाँहरू चाहिँ राजनीतिको लागि चाहिँ हिँडिराख्नु भएको छ। अब हजुरले आफै भन्नुहोस् होइन, हामी यो यत्रो यत्रो फोका उठाएर होइन, यो छुँदाखेरि पनि यो यस्तो यस्तो दुखिरहेछ सर होइन, यो यत्रो फोका उठाएर हामी चाहिँ यो सबै हेर्नुहोस् यहाँ छालाहरू सबै गएको छ होइन, यो यत्रो फोका उठाएर हामी के राजनीति गर्छौँ सर, के राजनीति हामी यसमा गर्न सक्छौँ होइन?
यता पनि छ है सर,
जुन तरिकाले चाहिँ उहाँहरूले चाहिँ एउटा लालछना पनि लगाइराख्नु भएको छ होइन, त्यस कारणले चाहिँ अहिलेसम्म हाम्रो माग पनि सम्बोधन गर्नुभएको छैन। हाम्रो के भन्छ माग पनि सम्बोधन नगरेर हाम्रो चाहिँ हामीलाई न्याय पनि नदिएर उल्टै हामीलाई चाहिँ उल्टै लालछना लगाइरहेको अवस्था छ, उल्टै हामीलाई चाहिँ निरन्तर व्यवस्था गरिरहेको अवस्था छ, उल्टै हामीलाई थप पीडामा पीडा चाहिँ दिइरहेको अवस्था छ। सरकारले चाहिँ अहिलेसम्म नसुनेको अवस्था छैन नि, सरकारले त सुनिरहेको छ, तर पनि हामीलाई किन उहाँहरूले चाहिँ व्यवस्था गर्नुभयो कि हामी नेपाली नागरिक होइन भनेर चाहिँ अहिलेसम्म हामी चाहिँ राष्ट्रपति स्वयं हामी हाम्रो अभिभावक बनेको राष्ट्रपति होइन, महिला हुनुहुन्छ, महिला हुनुहुन्छ हजुर।
राष्ट्रपति विद्यादेवी भण्डारीले यो कार्यक्रम हेरिरहनु भएको छ, अब तपाईँहरूलाई न्यायको लागि उहाँले पहल गर्नुपर्छ भन्छु म।
त्यही त उहाँले पनि अहिलेसम्म चाहिँ त्यस्तो कुनै पनि चासो देखाउनु भएको छैन।
कसैले चासो देखाएको छैन है, कसैले पनि।
त्यो चाहिँ हजुर कसैले पनि देखाएको छैन। हामीलाई त ठुलो पीडा छ होइन।
अधिकार कर्मीहरू,
हजुर, अधिकार कर्मीहरू अब ठाउँ ठाउँमा हामीहरू आउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ राष्ट्रिय
राष्ट्रिय मानवाधिकार आयोग,
सबले सपोर्ट गर्नु,
मानवाधिकार आयोगले चाहिँ प्रतिबद्धताहरू जनाइरहेको छ। हामी त्यहीँ नेपालगञ्जबाट आउँदाखेरि बिचमा चाहिँ जो जो अधिकार कर्मीहरू भेट्नु भएको छ उहाँ सबैले चाहिँ प्रतिबद्धताहरू जनाउनु भएको छ होइन।
राजनीतिक पार्टीका नेताहरू,
राजनीतिक पार्टीका नेताहरू भन्दा चाहिँ त्यो कसैले पनि हजुर
कसैले पनि,
केही पनि गर्नु
एक कसैले पनि
जनताका प्रतिनिधि कसैले पनि।
केही कसैले पनि केही गर्नु भएको छैन।
वास्ता गरेको छैन।
अब तपाईँहरूको एजेन्डा के? अब तपाईँहरू जबसम्म न्याय पाउनु तबसम्म काठमाडौँ छोड्नुहुन्न। अब के गर्नुहुन्छ तपाईँ?
जबसम्म हामी न्याय पाउँदैनौँ सर तबसम्म हामी काठमाडौँ छोड्दैनौँ। हामीलाई जे गर्नुपर्छ बरु हामी आत्मा उ गर्नुपर्छ। हामीलाई न्याय मिलेन भने हामीलाई जे के गर्नुपर्छ त्यो सब गरेर न्याय दिनु हजुर तयार।
तपाईँहरू आत्मदाह गर्न पनि तयार, तर तपाईँहरू न्याय नपाएसम्म काठमाडौँ नछोड्ने।
न्याय जाँदैनौँ, छोड्दैनौँ।
नपाएसम्म हामी जाँदैनौँ, हामी जाँदैनौँ।
अब तपाईँहरू के के गर्नुहुन्छ काठमाडौँ? तपाईँहरू कार्यक्रम के के छ?
काठमाडौँ हामी अब आइसकेपछि हामी चाहिँ यहाँ अब भोलिदेखि हाम्रो निरन्तर अनिश्चितकालीन रिले अनसन हुन्छ।
कहाँ हुन्छ रिले अनसन?
यो हामीले चाहिँ माइतीघर मण्डलामा गर्ने, हजुर माइतीघर मण्डलामा हामी भोलिदेखि गर्छौँ।
माइतीघर मण्डलामा।
आज चाहिँ यो बिदा भएको कारणले र यहाँ चाहिँ अलि तयारी गर्नुपर्ने कारणले चाहिँ आज पनि हामीले कोटेश्वरमा हामीले चाहिँ थोरै ठाउँ गरेर चाहिँ हामी यसरी ब्यानर समातेर हामी चाहिँ नारा लगाएर पनि हिँडेका छौँ। र भोलिदेखि हामी चाहिँ निरन्तर अनिश्चितकालीन रिले अनसन गर्छौँ र प्रत्येक उसमा चाहिँ सामान्य प्रधानमन्त्रीलाई, महामहिम राष्ट्रपतिज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई, माननीय गृहमन्त्रीज्यूलाई र प्रहरी हेडक्वार्टर हाम्रो चाहिँ आइजिपी साहबलाई लगायतका राष्ट्रिय मानवाधिकार आयोगका माननीयज्यूहरूलाई, महिला आयोगका माननीयज्यूहरूलाई सबैलाई चाहिँ हामी भेटेर ध्यान आकर्षण पत्रसहित चाहिँ हामी जान्छौँ। र जस्तो अहिलेसम्म चाहिँ यसरी पीडा हुँदा हुँदै पनि यसरी चाहिँ प्रत्येक उसमा चाहिँ जो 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 हिंसामा पर्नु भएको छ उहाँहरू जाँदाखेरि जुन प्रक्रियागत कुरा छ, जुन न्यायका जुन कानुनगत कुरा छ, जुन नीतिगत कुरा छ, त्यसमा चाहिँ नीतिगत उसमा नगएर चाहिँ जुन प्रहरीले आफ्नो मनमौजी तरिकाले जुन प्रहरी ज्यादतीहरू गरिरहेको छ, जुन मनमौजी तरिकाले हिँडिरहेको छ, एउटा हिंसा भएको घटनाभन्दा पनि प्रहरी प्रमुखको चाहिँ एउटा इच्छा शक्तिको उसमा जुन अहिले भइरहेको छ त्यसलाई चाहिँ निर्मूल पार्नका लागि नीतिगत रूपमा चाहिँ जे नीति छ त्यो नीति नियमअनुसार चाहिँ प्रक्रियागत रूपमा चाहिँ प्रक्रियाको चाहिँ संस्थागत हुनुपर्छ र जो हिंसामा पर्नु भएको छ उहाँले चाहिँ न्याय पाउनु पर्छ,
हिंसामा परेकोलाई न्याय चाहिन्छ।
माँ
न्याय चाहियो। हजुर,
आपका बुखार हो रहा है, बुखार लग रहा है क्या?
न्याय चाहिए हमें। हाँ हाँ हाँ,
बुखार
बुखार आएको छ उहाँलाई।
बुखार होन करते, देही पिरान करते, मूड़ पिरान करते।
यति यहाँ मात्रै होइन सर, कति दिदी बहिनीहरू पुरा हिँड्न नसकेको अवस्था छ बाटो बाटोमा।
हाँ, दवाई खाए खाए कोई दे दिया
अहिले पनि हामीले त्यहाँ मकालु पेट्रोल पम्प पनि त्यहाँनिर, पेट्रोल पम्प पनि त्यहाँ बहिनीहरूले अरू सर अरू बाहिरको मान्छेहरूले प्रत्यक्ष।
तो दवाई खाए लिया गा, नहीं दी तो कहाँ मिले दवाई? ना अपने पास पैसा, 20-20 दिन हो गवा, कहाँ पैसा मिले? फिर बैग रहा है वो में जो 150 रहबो की तो उठाए ले गवा, फिर एक के कपड़ा पहिर पहिर रहा जाते है, कहाँ मिले? अपने पास पैसा हुए तो खरीद ले बाजार में तमान।
आपको हम न्याय दिलाएंगे, प्रधानमंत्री को और गवर्नमेंट को बोलकर हम दोषी को कार्रवाई कराएंगे।
हाँ, हमका लोग न्याय दिया जाए।
आप फिक्र मत करिए, ये मेरा प्रतिबद्धता है, मैं आपके साथ में हूँ।
बहुत दुखिया हो गया हम लोग, भूखे प्यासे अति दूर आवा गया है।
ठुलो समस्या भयो बाटोमा,
ठुलो समस्या भयो सर, ठुलो समस्या भयो। हामी त्यो भन्न सकिरहेका छैनौँ होइन, जति हामीलाई समस्या त्यो समस्या हामीले भन्न सकिरहेका छैनौँ। हामी चाहिँ प्रतीक्षालयहरूमा चाहिँ सुती सुती आएका छौँ, हामी चाहिँ रोडमा सुती सुती आएका छौँ। हामी यहाँसम्म आउँदाखेरि एकदम हामी यसरी आएका छौँ कि होइन, हामी कतिखेर को ढल्छ, कतिखेर कसको प्राण जान्छ, त्यतिसम्म पनि हामी चाहिँ सहेर यहाँसम्म त्यो सबै चुनौतीहरूलाई चाहिँ सहेर यहाँसम्म हामी आएका छौँ न्यायको लागि। तर न्याय को लागि यहाँसम्म आउँदाखेरि अहिलेसम्म हामीलाई चाहिँ निरन्तर व्यवस्था जुन गरिएको त्यसमा हामीलाई चाहिँ एकदमै एकदमै त्यो पीडा भइरहेको अवस्था छ। र हजुरबाट अब यो कार्यक्रम मार्फत चाहिँ सम्बन्धित ठाउँमा पक्कै पनि हाम्रो आवाजहरू सुनिरहेका छन् र हामीलाई चाहिँ न्याय पाइन्छ भन्ने चाहिँ हाम्रो अहिले थप ठुलो आशा जागेको छ।
तपाईँहरूलाई म न्याय दिलाउने छु र तपाईँहरूको मागलाई सम्बोधन गर्न भोलिदेखि नै हामी सबै सञ्चारकर्मीहरू एकसाथ तपाईँहरूको साथमा रहनेछौँ।
हजुर, हामीले
हाँ, बहुत ठीक है।
तपाईँहरू ढुक्क हुनुहोस्, अब तपाईँहरूलाई न्याय प्राप्त हुन्छ।
खोजेको त्यही छ। हजुर सर,
म तपाईँहरूसँगै अनसन बस्न तयार छु तपाईँहरूलाई न्याय दिलाउनको लागि। ढुक्क हुनुहोस्।
20 दिन 19 दिन हामी जिल्ला प्रशासन कार्यालयको अगाडि निरन्तर हामी उभिँदाखेरि कसैले पनि त्यहाँ पनि कुनै वास्ता गरेको छैन र यसरी चाहिँ आउँदाखेरि पटक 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 चाहिँ हामी सबै ठाउँमा चाहिँ हामी कुरा पनि गरिरहेका छौँ। तर पनि अहिलेसम्म चाहिँ यो नहुनु भनेको चाहिँ हामीलाई चाहिँ कानुन न्याय शासन कहाँ छ, के छ, कानुनी शासन कहाँ छ भन्ने कुरा एकदम हामी चाहिँ कुन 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 ठाउँमा हजुर भौतारिरहेका छौँ।
कानुनी शासन कहाँ छ हाम्रो देशमा? न्याय खोजी आज हामी भौतारिरहेका छौँ क्या।
हामी आफ्नो घरमा सुरक्षित छैनौँ, हामी आफ्नो देशमा सुरक्षित छैनौँ भनेपछि हामी चाहिँ कहाँ गएर सुरक्षित हुने, कसरी सुरक्षित हुने र हामीले चाहिँ न्याय कसरी माग्ने, कसलाई न्याय माग्ने भनेर चाहिँ त्यो एकदम हामीलाई चाहिँ त्यो पीडा छ।
आप क्या राख्न चाहती है?
न्याय हमका लोगन मिले चाहिए।
हामीलाई न्याय हुनु मिल्नु पर्यो। जुन प्रत्यक्ष दुईजनाको प्रत्यक्ष दोषी हुनुहुन्छ उहाँहरूलाई अभियुक्तहरूलाई
प्रत्यक्ष दोषीलाई कारवाही हुनु पर्यो।
हाँ, दोषी का कार्रवाई करो और न्याय हमका लोगन मिल जाए।
कारबाही हुनु पर्यो।
दुइटै केसका दुइटै घटनाका जुन अभियुक्तहरू छन् ती दुइटै घटनाका अभियुक्तहरूलाई तुरन्त
हाँ, दुई केस का। हाँ।
को को छ नाम भन्न सक्नुहुन्छ?
पक्राउ गरी सामान्य अदालतसम्म प्रक्रियागत रूपमा पुर्याइयोस्। किनभने यहाँ मुख्य अभियुक्त
उनीहरूको नाम भन्न सक्नुहुन्छ दुईजना दोषीको?
दुईजना दोषीको चाहिँ एउटा जुन घरेलु हिंसा भई हत्या भएको छ त्यसको उसको श्रीमान र जेठाजु चाहिँ अहिले भर्खर प्रहरीले चाहिँ अस्ति मात्र पक्राउ गरेको छ र त्यसमा पनि तीन चारजना चाहिँ त्यसमा पनि छुटिरहेको अवस्था छ।
त्यही पनि सर एक बिचमा समातिएको छ।
र अर्को निर्मला कुर्मीको जुन घटना छ त्यसमा चाहिँ मुख्य अभियुक्त बादशाह कुर्मी जो चाहिँ पूर्व संविधान सभा सदस्य पनि हो र त्यसको साथमा 8 जना थप हुनुहुन्छ र 4 जनाको चाहिँ त्यहाँ नाम थाहा भएको छैन। त्यस कारणले ती सबैलाई चाहिँ तुरन्त पक्राउ गरी कानुन बमोजिमको प्रक्रियागत रूपमा चाहिँ सामान्य अदालतसम्म पुर्याइयोस्। र अर्को चाहिँ महिला हिंसामा परेका जो महिलाहरूलाई चाहिँ अभद्र व्यवहार गर्नुभएको छ, जो महिला अधिकार कर्मीलाई चाहिँ अभद्र व्यवहार गर्नुभएको छ र स्वयं यो घटनाका जो अभियुक्तहरू छन् उनीहरूलाई चाहिँ संरक्षण जुन गर्नुभएको छ प्रहरी जिल्ला प्रहरी कार्यालयका चाहिँ एसपी श्यामकृष्ण अधिकारी र डिएसपी मधुसूदन नेउपाने, उहाँहरूलाई विभागीय कारवाही तुरन्त हुनुपर्छ भन्ने हाम्रो यो दुईटा मात्र माग हो सर। र यो माग चाहिँ हाम्रो पुरा हुनुपर्छ र हामीले चाहिँ न्याय हामीलाई चाहियो, न्याय हामी चाहिँ लिनको लागि चाहिँ यहाँसम्म आएका छौँ।
हमका लोगन न्याय चाहिए।
Thank you so much. यहाँहरू तिनैजनालाई
धेरै धेरै धन्यवाद।
बहुत दुखिया भएका हम लोगन आए हैं।
दर्शक, तपाईँहरूले हेर्नुभयो, उहाँहरू न्यायको लागि लगातार लडिरहनु भएको छ। उहाँहरू धेरैजना काठमाडौँ आउनुभएको छ। भोलिदेखि उहाँहरूको रिले अनसन छ, त्यो रिले अनसन सफल पारौँ। दोषीलाई कारवाही गर्नको लागि तपाईँहरू सबैले दबाब दिनुहोस् मेरो आग्रह।
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।